आदरणीय दर्शक नमस्कार, टिम टेलिभिजनको कार्यक्रम टकसोमा यहाँलाई स्वागत छ। कार्यक्रम टकसोमा आज हामीले हाम्रो स्टुडियोमा कुराकानीका लागि निम्त्याएका छौँ नेकपा बागमती प्रदेशका सङ्गठन विभाग प्रमुख अनन्त पौडेललाई। यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद।
यहाँले सङ्गठन विभागको नेतृत्व सम्हालिसके पछाडि अहिले पार्टीको सङ्गठनको गतिविधि चाहिँ कसरी अगाडि बढिरहेको छ?
बागमती प्रदेश सङ्गठन कमिटीले विभागीय जिम्मेवारीहरू विन्यास गरिसके पछाडि यो मैले प्रदेशको सङ्गठन विभाग प्रमुखको जिम्मेवारी सम्हालिसके पछाडि हामीले एउटा मात्रै बैठक बस्न पायौँ र त्यो सङ्गठन विभागको पहिलो बैठकले विशेष गरी दुई पार्टीको बिचमा एकता भइसके पछाडि कमिटीहरू निर्माण हुने र बाँकी एकताका प्रक्रियाहरूलाई पनि सम्पन्न गर्ने र सबभन्दा मूल कुरो डिफाइन गर्नुपर्ने सदस्यताको छ। अब दुईवटा पार्टीको गर्दाखेरि सदस्यहरू जुन पार्टीको के अरे सङ्गठित सदस्यताको सङ्ख्या त्यो कति छ, पूर्व माओवादी केन्द्रको कति छ, नेकपा पूर्व नेकपा एमालेको कति छ, ती सदस्यतालाई अपडेट गरिसके पछाडि मात्रै हामी कुनै पनि प्रकारका अधिवेशनहरू तब मात्रै हामी चाहिँ जान सक्छौँ। त्यो अपडेट गर्नको निम्ति हामीले निर्णय गऱ्यौँ। 13वटै जिल्लाका अध्यक्ष र सचिवहरू चाहिँ नि यो कमिटीमा हुनुहुन्छ, यो विभागमा हुनुहुन्छ, यो सङ्गठन विभागमा। र हामीले चाहिँ त्यो निर्णय गरेर 9 गते त्यो निर्णय गरेर फर्क्यौँ, 11 गतेबाट लकडाउन भयो। लकडाउन पछाडि कमिटीका बैठकहरू, भेलाहरू लगायतका विषयहरू सरकारको एउटा निर्णय अनुरूप नै हामीले चाहिँ नि अहिले त्यो केही गर्न सकेका छैनौँ, गरेका छैनौँ।
पार्टीमा नेतृत्व तहमा विवाद छ, यो विवाद महाधिवेशनबाटै सुल्झाउने त्यो खालको कुराकानी पनि चलिरहेको छ। यो बेलामा सङ्गठनका सम्पूर्ण चाहिँ आफ्ना संरचनाहरू चुस्त दुरुस्त भएर महाधिवेशन जान सक्ने वातावरण 1-2 महिना 2-3 महिनामा सम्भव छ?
सम्पूर्ण नेतृत्व केन्द्रित हुने हो भने सम्भव हुन्छ। मूल कुरो भनेको मैले अघि पनि भने सदस्यता फाइनल गर्ने कुरा हो। सदस्यता फाइनल गरेर उहाँहरू चाहिँ सदस्य नवीकृत एउटा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नवीकृत सदस्यको रूपमा उहाँहरू आउनु भइसके पछाडि त अनि हामीले तत्त तहका अधिवेशनहरू आयोजना गरेर महाधिवेशनमा जान सक्ने अवस्था हुन्छ। तर मैले भने नि अब यसको निम्ति त सिङ्गो पार्टी त्यही काममा केन्द्रित भएर लाग्ने हो भनेदेखि चाहिँ नि गर्न सकिन्छ, यो असम्भव विषय होइन। तर यो अब धेरै अब समस्याहरू छन् भनेर देखिरहने हो भनेदेखि त पहिलो कुरा त दुईवटा अलग अलग स्कुलिङको पार्टी एक ठाउँमा आयो, त्यसका केन्द्रीय केन्द्रदेखि लिएर अरू जिल्ला तहदेखि वडा तहसम्मका कमिटीहरू पनि क्रमशः एकीकरण भए बने। अब जनसङ्गठनका के के बन्न बाँकी छ, केन्द्रीय विभागहरू के के बाँकी छ, त्यति मात्रै हो एकीकरणको यो सङ्गठनात्मक एकीकरणको प्रक्रिया टुङ्गिनको लागि। बाँकी कुरा त टुङ्गिया छन्। अब टुङ्गिन बाँकी सदस्यताको चाहिँ नि रेकर्ड हो। त्यो रेकर्ड चाहिँ नि पूर्व माओवादी केन्द्रबाट चाहिँ नि जति तदारुकताका साथ त्यो रेकर्डहरू चाहिँ नि आउनुपर्ने हो, त्यसमा के के समस्याहरू छन्, उहाँहरूको कार्यालयीय काममा विगतमा अलि चाहिँ नि अलि व्यवस्थित खालको रेकर्डको चाहिँ नि अलिकति समस्याहरू छ र त्यो कारणले अलिकति ढिला भएको छ। पूर्व एमालेको त कम्प्लिट चाहिँ नि आफ्नो सदस्यहरू कति हुन् ती सबै कुरा आफ्नो तहगत अधिवेशनहरू गरिरहने बेला बेलामा भएको हुनाले गर्दा सदस्यताको नवीकरणको कुनै समस्यै छैन भनिसकेपछि त मात्रै सबै कमिटी हाम्रो तलदेखि माथिसम्मको कमिटी सदस्यतामा केन्द्रित भएर जाने हो भनेदेखि त यो फेरि एउटा कुरो के हो भने महाधिवेशनबाट मात्रै हाम्रो एउटा घुलनशील नेतृत्व चाहिँ जन्मन्छ कि। अब अन्त अहिले हामी चाहिँ जे बनाएका छौँ 60-40 को हिसाबले बनाएका छौँ, यताको 60 यताको 40, केन्द्रमा त्यही अध्यक्ष दुईटा भएपछि मानसिकता पनि आफ्नो आफ्नो खालको मानसिकता के अरे विकास भएको अवस्था देखिन्छ नि त। त्यसले गर्दा यसलाई अन्तर्घुलन गर्नको लागि पनि तत्त तहका अधिवेशन र महाधिवेशन पछाडि बन्ने नेतृत्वलाई एक्सेप्ट गरेर जित हारलाई स्वीकारेर, जिते पनि मैले जितेँ, अब हारे पनि अब यही पार्टी मेरो पार्टी हो, यसैमा रहन्छु भनेर त्यो मानसिकता बनाएर जब थिग्रिन्छ स्थिति, अनि मात्रै बल्ल यो एकताको सम्पूर्ण भावनात्मक एकताको प्रक्रिया त्यहाँ मात्र पुगेर टुङ्गिने हो। अहिले एकता भनेर हामीले भनिरहे पनि हामी एउटा भावनात्मक एकताको तहमा दुवैपट्टिका सदस्य आएर एउटै पार्टीको सदस्य भएर ती सदस्यले आफ्नो नेता निर्माण गर्ने कुरा हो नि त महाधिवेशन भने त हो। त्यो अधिवेशन र महाधिवेशनले त्यो तहको जिम्मेवारी पुरा गरेपछि बल्ल हामी एउटा एकीकृत कम्युनिस्ट पार्टी नेपालको ठुला दुईटा चाहिँ कम्युनिस्ट पार्टी एकता भएर एकताबद्ध कमिटी चाहिँ निर्माण हुने स्थिति हुन्छ।
अहिले देखिया छ कि केन्द्रमा भनौँ न एक खालको चाहिँ गुटगत राजनीति पनि देखिया छ। विशेष गरेर अहिले प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भन्ने खालका मागहरू हिजोको पूर्व नेकपा एमालेकै एउटा तबका र हिजो चाहिँ माओवादीबाट मिलेको प्रचण्ड नेतृत्वको तबकाले त्यो खालको माग गरिरहेको अवस्था छ। अहिलेको यो विवाद समाधानका लागि चाहिँ पार्टी अध्यक्षको राजीनामा वा प्रधानमन्त्रीको राजीनामा विकल्प हो, के लाग्छ तपाईँलाई?
विकल्प हुँदै होइन नि। यो विकल्प किन होइन भने अहिले तँलाई हेर मलाई हेर बेला हेर भन्ने परिस्थिति छ। हामी आन्तरिक राजनीतिमा हामी नेकपाको झन्डै झन्डै 2/3 बहुमतको अवस्थामा छौँ र हामीले जनतालाई सेवा सुविधा हाम्रा चाहिने घोषणापत्रमा उल्लेख भएका विषयहरू, त्यसै गरी संविधान कार्यान्वयनको क्रममा हामीले मौलिक हक जे जे व्यवस्थापन गरेका छौँ ती विषयहरू जनतालाई डेलिभरी गर्नुपर्ने, त्यसको निम्ति पार्टी र सरकारको बिचमा चाहिँ एउटा राम्रो सुसम्बन्ध कायम गरेर यसलाई अगाडि बढ्नुपर्ने बेलामा अब प्रधानमन्त्री पनि छोड अध्यक्ष पनि छोड भनेर भन्ने कुरा आफैमा त्यो विधिसम्मत पनि छैन। हुन त विधिको कुरा गरेर यो कुरा उठाइएको छ। विधिसम्मत किन छैन भने दुईवटा पार्टीको बिचमा एकता गर्दाखेरि 60-40 को जब रेसियोमा एकता भयो अनि त्यसपछि दुईजना अध्यक्ष पनि व्यवस्थापन भयो, किन भयो त यो भन्दा भोलि 60%ले त 40%ले त जुनसुकै बेला पनि जे पनि गर्न सक्ने भयो नि, बहुमतका कुरा गर्ने हो भने, गणितका कुरा गर्ने हो भने, कमिटीमा गणितका विषय उठाउने हो भने त यो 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 एकता त कुनै पनि बेलामा चाहिँ नि नटुटोस्, त्यो एकता नटुटोस् र यो एकताको मर्मलाई नै बुझेर चाहिँ यो अल्पमत बहुमतको तहमा चाहिँ नि यो कमिटी चाहिँ एकता महाधिवेशनसम्म जानु हुँदैन। भोलि सिँगै एमाले एकीकृत भएर, पूर्व एमाले एकीकृत भएर माओवादीलाई चाहिँ नि कर्नर पार्ने गरी चाहिँ आयो भने त यो एकताको के अर्थ रहन्छ भनेर नै यो चाहिँ अल्पमत बहुमतबाट होइन, दुईटै अध्यक्षले माइनोट पनि प्रमाणित गर्नुपर्ने, एजेन्डामा पनि सहमत हुनुपर्ने भनेर जुन विषय ल्याइएको छ। अब एउटा अध्यक्ष चाहिँ हटाउँछु, महाधिवेशन अगाडि नै हट भनेर भन्ने कुरा काहीँ विधिसम्मत कुरा हो र? यो विधिसम्मत कुरा होइन, यो बखेडा निकालिएको विषयवस्तु मात्रै हो। मलाई एक दुईवटा कुरा मलाई अहिले पनि सम्झना आउँछ। 2000 जतिखेर चाहिँ नाकाबन्दीको विरुद्धमा सरकार, केपी ओलीकै सरकार त्यतिखेर संयुक्त सरकार थियो, नाकाबन्दीकै विरुद्धमा लडिरहेको बेला पनि संसदमा माधव कमलले 20 मिनटको गजबको चाहिँ नि प्रतिपक्षीय भाषण दिनुभएको थियो। अहिले पनि चाहिँ नि फेरि ठ्याक्कै संयोग के परिरहेछ, केपी ओली यतिखेरै चाहिँ नि हट्नुपर्छ भनेर भनिएको परिस्थिति छ। एकातिर हामीले छिमेकीसँगको सम्बन्ध हामीमाथि थिचोमिचो गर्ने प्रकारले अगाडि बढेको र त्यसलाई हामीले एक हदसम्म सबै राजनीतिक पार्टीलाई पनि एकताबद्ध गरेर सरकारको तहबाट पनि एउटा अलिकति मुहतोड जवाब दिने परिस्थितिमा चाहिँ नि रहेको बेलामा यो सरकारलाई कमजोर बनाएर, प्रधानमन्त्रीलाई कमजोर बनाएर हरेक दिन भारतीय मिडिया र भारतीय शासकहरू चाहिँ अब नेपालको प्रधानमन्त्री कुनै पनि बेला चाहिँ नि जाँदैछ, उसलाई आफ्नै पार्टीले गलत त्याउँदैछ भन्ने जस्ता म्यासेज प्रवाहित गराएर वास्तवमा यो प्राप्ति के हुन्छ? फेरि त उहाँहरू अहिले जे तिनैजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ, सेवा सुविधाको कुरो पनि अहिलेको बहालवाला प्रधानमन्त्रीभन्दा धेरै खासै फरक पनि छैन। त्यही प्रधानमन्त्रीले पाउने के अरे कारगेट बाहेक अरू त लगभग लगभग पूर्व मन्त्रीको सुविधा त सबै छँदैछ। साइरनवाला गाडी छ, सचिवालय छ, तलब छ, घर भाडा छ, सबै कुरो त राज्यले एउटा पूर्व प्रधानमन्त्रीलाई गर्नुपर्ने व्यवस्थापन त गरेकै छ त। यत्रो कोभिडको महामारीको बेलामा, यत्रो बाढी पक्रोको बेलामा, अहिले चाहिँ नि यो मिलेर जानुपर्ने बेलामा चाहिँ यो खालको बखेडा गर्दाखेरि सिङ्गो पार्टीलाई आम अहिले नेकपाको सरकारबाट एउटा आशा अपेक्षा गरिरहेका आम जनतालाई के प्रभाव परिरहेको होला?
अहिलेको प्रधानमन्त्रीले
त्यो लाइनमा लागेर भोट हाल्ने जनताको त केही स्वार्थ छैन नि।
छैन, यो अहिलेको प्रधानमन्त्रीले अरू नेतृत्वसँग भनौँ न अर्को अध्यक्षसँग र वरिष्ठ नेताहरूसँग चाहिँ पावर सेयरिङ गर्नु भएन, नेतृत्व एकल ढङ्गले हिँड्नुभयो, सरसल्लाह भएन पार्टीमा, मेजर मेजर मुद्दाहरू लिएर आउँदाखेरि चाहिँ पार्टीसँग सरसल्लाह भएन भन्ने खालका कुराहरू छन्। यसमा त नेतृत्वले सचिनुपर्छ होला नि।
अब यस्तो प्रधानमन्त्री नै तिनवटा बनाउन सकिँदैन, प्रधानमन्त्री एउटै बनाउने हो। मन्त्री सबैतिरको राखेका देख्छु म। अहिलेको मन्त्रीमण्डल पनि एक प्रकारले भन्दा पावर सेयरिङको चाहिँ नि हिसाब किताबले मन्त्रीमण्डलमा सबै सहभागी नै भएको देख्छु म।
पावर सेयरिङ चाहिँ छ।
त्यसपछि नियुक्तिहरूका सन्दर्भमा कहीँ कतै त्यस्तो भएको छ भने नेता नेतृत्वहरू बसेर एउटा कुनै नियुक्तिको सन्दर्भमा, कुनै वैधानिक संवैधानिक नियुक्ति अथवा अर्को कुनै नियुक्तिको सन्दर्भमा नै चाहिँ नि यो खालको कठिनाइ आएको हो जस्तो त मलाई लाग्दैन। र परिस्थिति मैले कुन दिशातर्फ के अरे एउटा आम नेपाली जनताले चाहिँ अहिले जुन जसरी सडकमा सामाजिक सञ्जालमा जे कुरा अभिव्यक्त गरिरहेका छन् नि, त्यो साँचो नहोस्, त्यो सत्य नहोस्। हाम्रा सबै नेताहरू आदरणीय छन्। यो कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याउनको निम्ति धेरै त्याग तपस्या, धेरै वर्षको चाहिँ नि आफ्नो यो के अरे जीवनको कुर्बानी पनि दिएका छन्। कमसेकम अहिले नेकपाको सरकारलाई आफैले विस्थापित गरेर, झन्डै दुई तिहाईको सरकारलाई विस्थापित गरेर अनि को बन्ने अर्को कुनै के, सबै त टेस्टेड फिगरहरू नै त हो, हामीले देखे भोगेकै फिगरहरू हो। उहाँहरूले आफ्नो कार्यकालमा दिन सक्नुभएको कुनै चमत्कारिक कुनै चाहिँ केही त्यस्तो पनि चाहिँ देखिँदैन, आम इन जेनरल हो। त्यसको तुलनामा अहिलेको सरकारले अगाडि सारिरहेका राष्ट्रिय गौरवका योजनाहरूदेखि, राष्ट्रियताका राष्ट्रिय अखण्डताका सवालहरूदेखि, त्यसपछि एउटा भू परिवेष्टित मुलुकलाई भूजडित मुलुकको रूपमा गर्नको निम्ति चीनसँग व्यापार पारवहन सन्धि गरेकादेखि स्वयं भारतसँगै पनि हल्दियाको बाहेक विशाखापत्तनमको बन्दरगाह पनि यो नाकाबन्दीकै बेलामा चाहिँ नि त्यसलाई गरेको र अहिले विद्युतको सन्दर्भमा भन्ने हो भने पनि हामी अब 1-2 वर्ष पछाडि विद्युत बेच्न सक्ने तहमा चाहिँ नि मुलुक पुग्दैछ। र के अरे हाम्रा राजमार्गहरू, हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग, मदन भण्डारी मार्ग, तीनवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू, यी सबै कामहरू रेलको लिक बसिरहेको छ। अब यी सबै कुरालाई केही पनि नदेखिकन कुनै एउटा सानो सामान्य नियुक्तिकै विषयमा चाहिँ यी सबै भएको हो भनेदेखि त योभन्दा दुर्भाग्यको विषय त केही पनि हुँदैन। यत्रो उमेर खाएका, यति आन्दोलन बेहोरेर आएका नेता यति साना कुरामा नुक्ताचिनी गरिराखेका छन् भन्ने त मलाई लाग्दैन। ठिक छ, अरू कुनै विषय छन् भनेदेखि त के अरे पार्टीको सचिवालयको बैठक बसिरहेकै थियो, सचिवालयको बैठकमा पनि यी विषयहरूलाई चाहिँ टुङ्ग्याउन सकिन्थ्यो। तर नेतृत्वले, मूल नेतृत्व चाहिँ कहीँ कतै चाहिँ 5जना मान्छे जम्मा गरेर, 4जना मान्छे जम्मा गरेर, 3जना मान्छे जम्मा गरेर अनि फेरि आफू पक्षका मान्छे जम्मा गरेर कुराकानी गरेर अनि यो कुरा चाहिँ तपाईँको बारेमा यो निर्णय हो है भनेर भन्न जाने परिस्थिति चाहिँ दुईवटा अध्यक्षको बिचमा कम्तीमा त्यस्तो खालको परिस्थिति हुनु हुँदैन थियो।
अहिले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीले कतिपय सिचुएसनमा पार्टीको बैठकमै सहभागिता नजनाउने अर्थात् पार्टीको बहुमतको निर्णय मान्दैन भन्ने यो खालका कुराहरू पनि त आइरहेका छन्।
अब उहाँको एउटा भनाइ चाहिँ के आयो भने एउटा अध्यक्षको विरुद्धमा, पहिलो वरीयताको अध्यक्षको विरुद्धमा केही साथीहरू अलग्गै ठाउँमा बसेर अलग्गै चाहिँ जमघट गरेर अलग्गै त्यहाँ निर्णय गरेर यो निर्णय नै तैँले मान्नुपर्छ भनेर भन्ने परिस्थिति भने चाहिँ एउटा कम्युनिस्ट पार्टीको सङ्गठनात्मक संरचनाभित्र अथवा विधिभित्र चाहिँ पर्ने विषय होइन। यसो नगरिदिँदाखेरि मलाई बैठकमा आउनको निम्ति केही आपत्ति छैन, बैठक फेस गरेरै जाने हो, बैठकबाट भागेर कसरी अध्यक्ष भइन्छ र भन्ने विषय छ। तर केही केही कार्यशैलीगत हिसाबले, केही केही चाहिँ हाम्रो के जिम्मेवारी व्यवस्थापनका हिसाबले, जिम्मेवारी विन्यासका हिसाबले रहेका कमी कमजोरीलाई सच्याएर जानुपर्छ।
तपाईँहरूले अहिले भनौँ न, तपाईँहरू एउटा चाहिँ बिचबाट हेरेर राख्नु भएको छ, यता तलको कार्यकर्ताभन्दा तपाईँहरू माथि हुनुहुन्छ, तर शीर्ष नेतृत्वको तपाईँहरू पनि कार्यकर्ता हो। नेतृत्वको अहिलेको विवाद वैचारिक बहस हो कि नितान्त उहाँहरूको कुर्सीका लागि, पदका लागि वा व्यक्तिगत स्वार्थका लागि बहस छ, के देखिन्छ?
वैचारिक बहस जस्तो त देखिएन। वैचारिक बहस किन देखिएन भने अब 5जना सचिवालयको सदस्य एकातिर हुँदाखेरि को के हुने भनेर, को प्रधानमन्त्री हुने, को अध्यक्ष हुने, कसलाई राष्ट्रिय सभामा लिएर गएर त्यहाँबाट के बनाउने, राष्ट्रिय सभामा छिर्नुभएको प्रवक्तालाई के बनाउने भनेर जुन जुन भागका कुराहरू जुन आए बाहिर, त्यो कुरा कहीँ कतै नेतृत्वको तर्फबाट अहिले आएर के भनिएको छ भने यो चाहिँ पदको होइन, यो चाहिँ विधिको सन्दर्भमा मात्रै कुराकानी गरेको। विधिकै कुराकानी गर्ने हो भने पनि भोलि पनि पार्टीको अध्यक्ष संसदीय दलको नेता नभइकन पार्टीको अध्यक्ष मात्रै रहने र प्रधानमन्त्री संसदीय दलको नेता अरू नै बनाउनको निम्ति तयार हुनुहुन्छ त आजका नेताहरू? हुनुहुन्न। भोलि पनि दुईटा पद रहन्छ, पार्टीको अध्यक्ष पनि संसदीय दलको नेता र नाताले प्रधानमन्त्री हुने परिस्थिति सिर्जना हुन्छ। अहिले प्रचण्ड कमेन्ट हुनुहुँदा पनि हुन्छ र भोलि अब महाधिवेशनपछि अध्यक्ष हुनेले पनि त पार्टी अध्यक्ष हुँदाखेरि संसदीय दलको नेता भएर प्रधानमन्त्री हुने कुरा एउटा पद त दुईटा पद त चाहिँ त्यहाँनिर प्रयोग गरिरहेको अवस्था हुन्छ नि, कि त्यो होइन? अहिले भारतमा जुन प्र्याक्टिस भइरहेको छ, पार्टीको अध्यक्ष संसदीय दलको नेता र प्रधानमन्त्री होइन भारतमा, नरेन्द्र मोदी होइनन् नि त। कि त्यो खालको प्र्याक्टिसमा जाउँ भनेर त्यही ढङ्गले जाने खालको परिस्थिति हो भनेदेखि त्यो पनि चाहिँ पार्टीको निम्ति एउटा प्र्याक्टिस हुन्छ, ठिक छ। त्यसलाई अपवादकै रूपमा अथवा नजिरको रूपमा नबसे पनि एउटा प्र्याक्टिस गर्दै जाउँ भनेर भन्ने कुरा त्यो पनि होइन। भनिसकेपछि विचारको बहस पनि मैले त्यस्तो खास देखिएको छुइनँ। जनताको जनवाद र जनताको बहुदलीय जनवाद अहिले हाम्रो नेकपाको विधानको प्रस्तावनामा जनताको बहुदलीय जनवादका 14वटा जुन विशेषताहरू छन् ती विशेषताहरू उल्लेख छ मात्रै। त्यहाँ चाहिँ जनताको बहुदलीय जनवाद भन्ने कि बहुदलीय चाहिँ हटाउँ, जबकि त्यहाँभित्र फेरि बहुलवादी खुला समाजका कुरा पनि छ, बहुदलीय प्रतिस्पर्धाको कुरा पनि छ, यो पार्टीको नीति नै हुनेछ भनेर चाहिँ प्रस्तावनामा उल्लेख भइसके पछाडि हामी चाहिँ त्यो जनताको बहुदलीय भन्ने चाहिँ शब्द हटाएर जनताको जनवाद मात्रै भन्दाखेरि चाहिँ कहीँ कतै कसैको साख रहने वा नरहने भन्ने कुराले पनि हिजो केही महत्त्व राखेर हामीले जनताको जनवाद, 21औँ शताब्दीको जनवाद, जनताको बहुदलीय जनवादलाई जनवाद भन्ने भनेर राखेका छौँ महाधिवेशन। त्यो एउटा आफ्नै बहस महाधिवेशन जब सुरु हुन्छ त्यो बहस छलफलमा लिएर जाने भन्ने कुरो छ। अहिले त त्यो छलफल पनि सुरु भएको होइन। अनि महाधिवेशन गर्ने कुरो चैत्रमा गर्ने कुरो केन्द्रीय कमिटीको सर्वसम्मतको बैठकले गरिसकेको अवस्था छ। अब त्यो महाधिवेशनमा जाने, त्यसको निम्ति तयारी गर्ने, अब महाधिवेशनमा पार्टी अध्यक्ष पनि छोड्छु, अब सरकारमा पनि नेतृत्वमा पनि जान्न भनेर वर्तमान प्रधानमन्त्रीले घोषणै गरिसक्नु भएको अवस्थामा चाहिँ यो रणाको मच्चा आएर तलसम्म माथिसम्म जगहसाई गर्नुपर्ने विषय हो मलाई जस्तो मलाई
अहिले केन्द्रले सर्कुलर गर्ने हो, मतलब केन्द्रीय नेताहरू विवादमा अल्झिरहे पनि कम्तीमा तल्लो कमिटीहरूलाई चाहिँ सङ्गठन विस्तार या चाहिँ आफूले गर्नुपर्ने चुस्त दुरुस्त कामहरू चाहिँ गर्नुहोस् भन्ने खालका सर्कुलरहरू भइदिया भए चाहिँ एक खालको चाहिँ सङ्गठनका कामहरू अगाडि बढ्थ्यो होला। तर के छ, केन्द्रले निर्णय पनि नगरिदिने, तल्लो तहका चाहिँ नेतृत्व कार्यकर्ताहरू पनि त्यसै गरी जसरी माथिबाट चाहिँ नेतृत्व विभाजित भएको छ त्यसै गरी विभाजन हुने हिसाबले देखिँदाखेरि यसले पार्टीको समग्र संरचनालाई त असर पार्ला नि।
हो। यसले असर पार्छ। यसले समग्र यसले संरचनामा किन असर पार्छ भनेदेखि पार्टीका कामहरू, पार्टीका नियमित गतिविधिहरू, भेला प्रशिक्षणहरू यी भनेको त चाहिँ नि विचारमा खिया आउन नदिने प्रक्रियाहरू हुने त। फेरि कम्युनिस्ट पार्टीमा त जति बढी वैचारिक मन्थन गर्छौँ हामी, वाद प्रतिवाद गर्छौँ, भेला प्रशिक्षण गर्छौँ, संवाद गर्छौँ, यी सबै कुराले चाहिँ नि मान्छे तिखारिँदै जाने, वैचारिक रूपले प्रष्ट हुँदै जाने, राजनीतिक रूपले चाहिँ नि स्पष्ट हुँदै जाने, के अरे आफैले दृष्टिकोण निर्माण गर्न सक्ने, कुनै घटनाको बारेमा आफैले विश्लेषण गर्न सक्ने, कसैको के अरे विचार सापटी लिन नपर्ने ढङ्गबाट एउटा कम्युनिस्ट कार्यकर्ताहरू अगाडि बढ्नुपर्ने हो। त्यसको निम्ति एउटा जीवन्त प्रक्रियाहरू थिए, यी प्रक्रियाहरू अवरुद्ध भएका छन्। एउटा त हाम्रो पार्टीभित्रको आन्तरिक वैचारिक के अरे आन्तरिक यो चाहिँ नि सङ्घर्षले यो प्रक्रिया अवरुद्ध भयो। अर्को चाहिँ कोभिडको चाहिँ नि उसले पनि यसले चाहिँ नि अवरुद्ध भयो। अब अलिकति लकडाउन खुला भइसकेपछि यी गतिविधिहरूलाई माथि जे जे भए पनि तल हामीले हाम्रो ढङ्गबाट चाहिँ लिएर जाने कि भनेर अलिकति त्यसलाई गर्न खोज्दाखेरि फेरि अलिकति चाहिँ नि समुदाय स्तरमै चाहिँ नि फैलिएर अलिकति परिस्थिति अप्ठ्यारो होला कि भनेर भन्ने तहमा पनि पुगेको छ। यो रोगको महामारीको कारणले पनि हामीलाई अलिकति अप्ठ्यारोमा चाहिँ पारेकै छ। अलिकति यसलाई जति जुन ढङ्गले चाहिँ नि हामीले कार्यकर्ताहरूको बिचमा अब खालि पार्टीका सबै गतिविधि अवरुद्ध छ, बन्द छ, अनि माथि नेतृत्वको चाहिँ नि यो खालको चाहिँ नि छिनाझप्टी र झगडा छ, अनि ठ्याक्क त्यो तलसम्म त्यो चाहिँ यो बिचबिचमा फिल्टर भएर रोकिनु पर्ने चिज चाहिँ अहिले सर्रै तल झऱ्यो। यसलाई फिल्टरेसन प्लान्ट चाहिँ हामी हौँ। फेरि केन्द्रको र तलको बिचमा बसेर हामीले सबै केन्द्रबाट आएका सबै चिज पनि तल चाहिँ दिँदैनौँ, राम्रा चिज मात्रै तल पठाउने काम चाहिँ बिचका कमिटीहरूको, विभागहरूको हो, प्रदेशको, त्यसपछि केन्द्रीय विभागहरूले त्यो काम गर्नुपर्ने हो। तर अब यी सबै कुरा नहुँदाखेरि माथि छ्याङ्ग जे छ त्यो खतरकै तल आइपुग्दाखेरि चाहिँ त्यसले तल तलसम्म एक ढङ्गको विभाजन ल्याउने, के अरे एक पक्षलाई चाहिँ नि कर्नर पार्न चाहिँ नि आफू बलियो भएको ठाउँमा चाहिँ कर्नर पार्न खोज्ने यो खालको प्रवृत्ति साना के अरे देखिन थालेको छ। र यो देखिनु कम्युनिस्ट आन्दोलनको निम्ति एकदमै हितकर होइन र कमसेकम पनि नेतृत्वले अब तुरुन्तै माथिको यो कुरो सुल्झ्याएर पार्टीलाई महाधिवेशनमा लिएर जाने र महाधिवेशनले एउटा अन्तर्घुलनको नेतृत्व निर्माण गर्ने तहमा चाहिँ एउटा बोल्डली कार्यतालिका तय गरेर चाहिँ आयो भनेदेखि हामी सबै जुट्न त तयारै छँदैछौँ त। हामी हिजो पनि
अहिले जस्तो हाम्रो जति पनि जनप्रतिनिधिहरू छन्, पार्टीसँगको समन्वय पनि छैन भन्ने खालका गुनासाहरू पनि छन्।
यस्तो छ, पार्टी कमिटी नै लामो समय बनेन। पार्टी कमिटी लामो समय नबनिसके पछाडि पार्टीकै विभिन्न तहका नेताहरू जनप्रतिनिधि बनेर गएका छन्। हामी नै पार्टी हौँ भनेर भन्ने पनि अलिअलि भावना चाहिँ आफैभित्र पनि छँदै नै छ। अब कमिटीहरूले चाहिँ नि बैठक बसेर हिजो हामीले घोषणापत्रमा के के कुरा उल्लेख गरेका थियौँ, जनताको बिचमा जाँदा के के खायौँ, ती के के गऱ्यौँ, प्राथमिक कति कुरा गऱ्यौँ, हरियो रातो निलो लिएर चाहिँ नि कति हामीले चाहिँ कार्यान्वयन गऱ्यौँ, कति गर्न बाँकी छौँ, कति चाहिँ नि गर्नै नसकिने कुराहरू रहेछ नि, सबै कुराको समीक्षा गर्ने कुरा पार्टी र जनप्रतिनिधि बसेर गर्ने। र फेरि चाहिँ अब त एक डेढ वर्ष मात्रै समय हो, यो एक डेढ वर्षको समयलाई बढी उपलब्धिमूलक बनाउने हिसाबले जानुपर्ने, त्यो जानुपर्ने कुरामा चाहिँ नि पहिलो कुरा पार्टीका कमिटीहरू नै एकीकरण नभएर त्यो निर्देशन दिनको निम्ति समस्या भयो। कमिटी एकीकरण भएर चाहिँ अब यो वर्षको बजेटको स्थितिदेखि चाहिँ अलिकति छलफल गर्ने, त्यसलाई चाहिँ नि वैचारिक रूपले, साङ्गठनिक रूपले, संस्थागत रूपले हामीले चाहिँ नि अगाडि सारेको विचार दृष्टिकोणको आधारमा जनताले सेवा सुविधा पाउनु पर्यो नि। हामी चाहिँ स्थानीय तहमा छौँ, स्थानीय तहले के अरे बाटै मात्रै पुलै मात्रै भनेर भन्दा पनि त्यहाँ स्थानीय तहभित्र भएका जनताको जीवनस्तरमा परिवर्तन ल्याउने गरी स्वरोजगारीका, रोजगारीका आर्थिक कार्यक्रमहरू हामीले के दिन सक्यौँ भन्ने बारेमा पनि आम एउटा पार्टीसँग बसेर समीक्षा गर्ने, योजना बनाउने कुरामा चाहिँ नि कमी कमजोरी रहेका हुन्। अब यो एकीकरणको प्रक्रिया करिब करिब टुङ्गिएको छ। हाम्रो बागमती प्रदेशको लगभग लगभग 13वटा काभ्रे एउटा बाहेक अन्यत्र लगभग लगभग टुङ्गिएको छ। अब हामीले चाहिँ नि त्यसलाई आउने वर्ष चाहिँ टोटल्ली 4 वर्षको फाइनल्ली हामीले के के गऱ्यौँ त यो बिचमा, र हामीले घोषणापत्रमा उल्लेख भएका कति पर्सेन्ट कामहरू चाहिँ पुरा गऱ्यौँ, कति गर्न सकेनौँ, कति अगाडि गर्नको निम्ति चाहिँ हामीले यी सबै विषयको बारेमा छलफल गरेर जानुपर्छ र जनप्रतिनिधि र पार्टीको बिचमा ग्याप रहेकै हो।
अहिले जति जुन ढङ्गले प्रतिपक्षले भूमिका देखाइरहेका छ सदनमा या प्रदेशको सदनमा होस् या सङ्घीय सरकारको सदनमा, त्योभन्दा बढी च्यालेन्ज चाहिँ आफ्नै पार्टीको आन्तरिक कमिटीहरूबाट वा आफ्नै पार्टीका नेतृत्वबाट चाहिँ सरकारलाई च्यालेन्ज भयो।
निश्चय नै अहिले प्रतिपक्षको जरुरतै छैन। अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रतिपक्षको जरुरत छैन। प्रतिपक्ष आफैभित्र जन्मिएर आफै गाँड कोराकोर गरिरहेको अवस्थामा प्रतिपक्षको के जरुरत छ र अहिले? हो त्यही कुरो हो। अहिले जनताले हेरिरहेको तमासा नै त्यही हो। जनताले तलबाट तमासा नगर, तमासा नगर, हामीले तिम्रै झन्डै 2/3 मत दिएको भनेको नेपाल कम्युनिष्ट पार्टी नेकपा, जो अहिले नेकपा बनेको छ, हिजो अलग अलग मोर्चा भने वामपन्थी मोर्चालाई चाहिँ हिजो हामीले चाहिँ दियौँ र यो मतको नेपाली जनताले यो मत दुरुपयोग भएको अवस्था देख्नु हुँदैन भनेर चाहिँ भनेका छन् नि त। वास्तवमा नेतृत्वले यो राज्यले सबै चिज, राज्यले दिएका सुविधा उपभोग गरेको नेतृत्वले केही आशा अपेक्षा नराखेका मात्रै राज्यको तर्फबाट एउटा चाहिँ सुशासनको, भ्रष्टाचारविहीन अवस्थाको, सेवा के अरे डेलिभरीमा चाहिँ एउटा सहजताको अपेक्षा गरिरहेका जनतालाई चाहिँ त्यो तिनीहरूको मन भाँच्ने काम चाहिँ नेताहरूले गर्नु हुँदैन, यो तहको नेताहरूले गर्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। हामीलाई विभाजित गर्ने गरी जाने के अरे आफ्नो एउटा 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 मौलिक रूपले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन यहाँसम्म आइपुगेको छ। अन्त कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको बेलामा नेपालको कम्युनिस्ट आन्दोलनले एउटा सर्वाधिक उचाइ प्राप्त गरेको छ। नेपालको कम्युनिस्ट पार्टी र विशेष गरी जनताको बहुदलीय जनवाद जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्यो, यो लोकतान्त्रिकरणकै रूपमा चाहिँ नि आज दुईवटा ठुला पार्टीहरू पनि एकीकृत एउटा ठाउँमा आइपुगे। यदि हुँदैन थियो भनेदेखि त अलग अलग ठाउँमा बस्थ्यो होला भने यति धेरै अनुभवहरू, एउटा परिपक्वता, एउटा के अरे सफलता हासिल गरेको कम्युनिस्ट आन्दोलन चाहिँ अहिले को के अरे 5 महिना पछाडि हुने महाधिवेशनमा अध्यक्षको निर्गेल हुँदैछ। अब 1-1.5 वर्षपछि आउने चाहिँ 2 वर्षपछि आउने निर्वाचनले प्रधानमन्त्री छ। अब यो विषयमा चाहिँ यसलाई विवादको विषयवस्तु नबनाइकन मुलुकका समस्याको बारेमा, कोभिडको बारेमा, अन्तर्राष्ट्रिय सिमानाको बारेमा, हामीले सेवा गरिरहेको के अरे हामीले तयार गरेको घोषणा अनुरूप हामीले कति काम गऱ्यौँ भन्ने बारेमा अहिलेको बैठकको चाहिँ समीक्षाको विषयवस्तु त त्यो हुनुपर्थ्यो। त्यसको निम्ति स्थायी कमिटी, केन्द्रीय कमिटी कति दिन बस्नुपर्ने हो बसे हुन्छ।
यो
तर कसैलाई खेद्नको निम्ति मात्रै चाहिँ बैठक बस्न थालिसकेपछि त्यो बैठकको पनि औचित्य के भयो?
अहिलेको जुन परिणाम छ नेकपाको, जुन खालको चाहिँ सङ्गठन बन्यो, जुन खालको चाहिँ जनमत प्राप्त भयो, यसमा दुईटा पार्टीहरूको एकता नै प्रमुख कारण हो, यसमा त विवाद छैन।
छैन, विवाद छैन।
नेतृत्वको भूमिकालाई हेर्नुपर्दा हिजो एउटा आन्दोलनको नेतृत्व गर्दै लिएर आउनुभयो नेकपा माओवादीका तत्कालीन अध्यक्ष प्रचण्डले र अर्को चाहिँ नेकपा एमालेबाट तत्कालीन केपी शर्मा ओलीले नेतृत्व गर्नुभयो। उहाँहरू दुईटाको नेतृत्व क्षमताकै कारणले यो खालको जनमत आयो र पार्टीले यो पछिल्लो पटक इलेक्सनमा जाँदाखेरि प्रधानमन्त्रीकै रूपमा चाहिँ केपी शर्मा ओलीलाई पनि अगाडि सारेको अवस्था थियो। त्यो समग्रमा हेर्दाखेरि यो परिणाममा दुवै पार्टीको समीकरणको मात्रै प्रभाव हो कि नेतृत्वको अडान या एउटा चाहिँ हिजो कम्युनिस्ट पार्टी हिजो चाहिँ एउटा नेतृत्वमा जुन खालको विचलन हुन्थ्यो, त्यो जुन खालले चाहिँ नेतृत्वले चाहिँ राष्ट्रियताको विषयमा अरू सवालहरूमा चाहिँ अडान राख्दैन वा अर्थात् अरू पार्टीहरूको पछाडि पछाडि मात्रै चाहिँ गइराखेको अवस्था थियो, त्यो चाहिँ के चाहिँ कारण हो जस्तो लाग्छ तपाईँलाई?
नेतृत्वको अडान हो नि, यो त प्रष्ट छ। हामी हिजो तत्कालीन नेकपा एमालेको लाई विभिन्न कालखण्डमा नेतृत्व गर्नुभएको छ हाम्रो नेताहरूले। ती कालखण्डहरूलाई कहिले कुनै नेतृत्वले आफूभित्रको आन्तरिक पार्टीभित्रको आन्तरिक सङ्घर्षलाई व्यवस्थापन गरेर पार्टीलाई अलिकति सुदृढ बनाउने कुरामा पनि केहीको भूमिका र कुनै नेताको भूमिका छ। कुनै नेताको चाहिँ नि पार्टीलाई एज ए एउटा पार्टीको रूपमा मात्रै व्यवस्थित गरेर राख्ने, त्यसलाई अलिकति उचाइमा लिएर जाने होइन, सालाखाला एउटा पार्टीको रूपमा मात्रै राखिराख्ने चाहिँ नि विशेषताको कोही नेता हाम्रो हुनुहुन्छ। अब तीमध्येको अलिकति पार्टीलाई उचाइमै लिएर जाने गरी कतिपय हाम्रा दृष्टिकोणहरूमा रहेका मलिनोपनालाई, दृष्टिकोणहरूमा रहेका के अरे विचलनका अवस्थाहरूलाई पनि क्रस गरेर पार्टीलाई अलिकति माथि उठाउने ती राष्ट्रियताका सवालहरूमा, अरू सवालहरूमा, ती हाम्रा चाहिने विकास निर्माणका मूर्छित सपनाहरूलाई जागृत गर्ने सवालहरूमा निश्चित रूपमा केपी कमरेडले को अगुवाईमा आइसके पछाडि त्यसले स्वाभाविक रूपमा आम नेपाली जनतामा एउटा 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 विश्वासको वातावरण बनाएकै हो। यो कुरालाई कसैले पनि नजरअन्दाज गर्न सक्दैन। पार्टी पङ्क्तिमा अहिले के अरे यो विवादको विषयमा पनि विवादको विषय चलिरहँदाखेरि पनि केपी कमरेडका यी विषयहरू विशेषताहरूलाई त कसैले पनि इग्नोर गर्न सक्दैन, इन्कार गर्न सक्दैन।
अर्का अध्यक्षको पनि त त्यस्तै खालको हिस्ट्री छ नि त।
अर्का अध्यक्षको पनि चाहिँ अर्को अध्यक्ष पनि आफ्ना निर्णयहरूमा दृढताका साथ अडिएर पार्टीलाई चाहिँ नि यहाँसम्म लिएर आएर र दुईवटा पार्टीको बिचको एकता पश्चात हामीले चाहिँ नि यो एउटा झन्डै दुई तिहाई मतको चाहिँ नि जुन के अरे परिणाम प्राप्त गरेका हौँ नि, यो बारेमा कुनै हामी बिचमा फेरि विमति राख्नुपर्ने, विवाद गर्नुपर्ने विषय छ त। अहिले पनि दुईवटा अध्यक्षको बिचमा एउटा राम्रो पारस्परिक चाहिँ नि सल्लाह समझदारी बनाएर अब यो बाँकी अवधि सरकार र पार्टी सञ्चालनको क्रममा चाहिँ नि जाने गरी जानुको विकल्प पनि म देख्दिनँ। अब
अहिलेको विवाद एक हिसाबले जुन खालको चाहिँ ध्रुवीकृत छ नेकपाको, यदि केपी ओली र पुष्पकमल दाहाल मिलेर अगाडि जाने हो भने नेकपा अझै सुदृढ हुन्छ भन्ने तपाईँहरूको विश्वास हो?
निश्चित स्वाभाविक हो, किनभने त्यसै भएर दुईवटा अध्यक्ष चाहिँ नि बन्ने परिस्थिति, दुईवटा अध्यक्षको सहमतिमा निर्णय चाहिँ नि भएर जाने परिस्थिति, दुईवटा अध्यक्षले एजेन्डा तय गर्ने कुरा, अब यो बिचमा चाहिँ नि जुन अरू अरू विषयहरू प्रवेश गरे अथवा अरू हाम्रा के अरे असन्तुष्टिहरू प्रवेश गरे भने पनि त्यसलाई पनि दुईटै अध्यक्षले सम्बोधन गरेर त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। र अहिले दुईवटा अध्यक्ष विभाजन हुनु भनेको यो एकता भङ्ग हुनु जस्तो
अहिले पछिल्लो पटक उहाँहरूको सहमति पनि त्यही लाइनको देखिन्छ नि, मिलेरै जाने महाधिवेशनसम्म चाहिँ।
हो। मिलेरै जाने, महाधिवेशनसम्म मिलेर जाने। सचिवालयमा त एक तहको कुराकानी भइ नै सकेको थियो, लगभग टुङ्गिसकेको थियो होइन। त्यसपछि फेरि यता माधव कमरेड, झलनाथ कमरेडहरूले फेरि चाहिँ नि यो दुईजनाको मात्रै चोचो मोचो मिल्यो भनेदेखि चाहिँ यो राम्रो हुँदैन, दुईजनाको चोचो मोचो मिलेर यो हुँदैन, म देशव्यापी अभियानमा जान्छु भनेर भनिसकेको परिस्थितिमा अर्का अध्यक्ष प्रचण्ड कमरेड चाहिँ नि अलिकति पछाडि हट्ने र फेरि विवादको विषय चाहिँ नि नटुङ्गिएको अवस्था हो नि त। त्यसले गर्दा दुईवटा अध्यक्षको बिचमा राम्रो समझदारी कायम गरेर महाधिवेशन गरेर नेतृत्व, नयाँ नेतृत्व, नेकपाको नयाँ नेतृत्व निर्माण गरेर हामी चाहिँ नि निर्वाचनमा जाने र निर्वाचनबाट नयाँ प्रधानमन्त्री आउने।
अहिलेको सरकारले अलिक बढी आश्वासन चाहिँ देखाएकै हो, विकास निर्माणको काम जति गर्न सक्थ्यो त्यो चाहिँ गरेन भन्ने खालको आरोप छ।
आउनुहोस्।
यहाँले यसलाई कसरी लिनु भएको छ?
अब त्यसमा के त्यसमा ती आरोपमा केही सत्यता छन्। जस्तो के छ भनेदेखि मान्छेले यो सेवा प्रवाहमा, सुविधा प्राप्तिमा, विकास निर्माणका योजनाहरूको लागि जुन ढङ्गले एउटा चाहिँ एउटा तीव्र गतिमा लिएर जाने सन्दर्भमा कतिपय सन्दर्भमा चाहिँ इच्छा आकाङ्क्षाहरू देखिन्छन्, तर त्यसलाई परिणाममा पुर्याउने कुरामा चाहिँ नि वास्तवमा कुन ठाउँबाट कमजोरी भएको छ यो एक प्रकारको कमजोरी जनताले महसुस गरेका छन्। हामीले पनि केही केही महसुस गरेका छौँ, नगरे होइन। अब यो हामी अहिले कृषिमा आत्मनिर्भर बन्ने हो भने कृषिलाई साँच्चै नै आत्मनिर्भर बनाउने हामीले तराईका 5 नम्बर प्रदेश र 2 नम्बर प्रदेशमा टारी खेती भन्ने कुरो राख्नु हुँदैन। त्यहाँ हामीले सिँचाइ लिएर जानुपर्छ, युद्ध स्तरको सिँचाइ कार्यक्रम सञ्चालन गर्नुपर्छ। त्यो युद्ध स्तरको सिँचाइ कार्यक्रम भनेको हामीले कोशी, गण्डकी र कर्णालीलाई चाहिँ नि नहर मार्फत जोडिदिने हो भनेदेखि यो नेपालको निम्ति एउटा ठुलो कायाकल्प गर्ने चाहिँ नि विषयवस्तु बन्न सक्छ। यो हामीले विगतमा पनि छलफलमा ल्याएको विषय हो। यसले भारतसँगको हामीले एउटा यसलाई चाहिँ नि कुराकानी गर्दाखेरि यो बाढी नियन्त्रणको निम्ति ठुलो एउटा चाहिँ नि माध्यम पनि बन्न सक्छ, किनकि यो तिनवटा नदी एउटा नहरमा भरिने र त्यो नहरको बाट चाहिँ एकैपटक त कोशीमा बाढी, एकैपटक कर्णालीमा बाढी आइरहेको हुँदैन, त्यो बाढी म्यानेज गर्न सक्ने एउटा परिस्थिति पनि हुन्छ। र यो कृषिका सन्दर्भमा हामी आत्मनिर्भर हुने विषयमा कतिपय प्रोग्रामहरू राष्ट्र प्रधानमन्त्रीको कृषि कार्यक्रम चाहिँ अब ब्युरोक्रासीकै कारणले गर्दाखेरि चाहिँ सफल गर्न सकेनौँ भनेर चाहिँ नि आइरहेका छ। भने यस्ता खालका प्रोग्रामहरू जो जनताको जीवनसँग जोडिएको, जनताको जीवनलाई सुधारतर्फ लिएर जाने, गरिबी निवारण गर्न सक्ने, हाम्रो राष्ट्रिय बजेट घाटा घटाउने खालका जन प्रोग्रामहरू जे थिए नि त्यो प्रोग्रामहरू चाहिँ पूर्वाधारका कार्यक्रमहरू एक प्रकारले गएकै छन्, निर्माण पनि भएकै छन्, तर हाम्रो त्यो पोलिसीको तहमा रहेको गरिबी घटाउने, राष्ट्रिय के अरे बजेट घाटा घटाउने, त्यसपछि गएर यो कृषिमा आम रूपमा चाहिँ नि प्रविधि ल्याएर निर्वाहमुखी होइन कि व्यावसायिक कृषिलाई चाहिँ नि गर्ने। पर्यटनको क्षेत्रमा पनि हामीले नेपाल एउटा पर्यटकीय हिसाबले साह्रै महत्त्वपूर्ण गन्तव्य हो। हामीले यतापट्टिको 1-1.5 अर्ब जनसङ्ख्या भएको मुलुक, यतापट्टिको 1 अर्ब 20-25 करोड जनसङ्ख्या भएको मुलुकबाट 2-3% मात्रै घुम्न आउने एउटा चाहिँ सुन्दर उपवन यो मुलुकलाई बनाउन सकियो भनेदेखि हाम्रो निम्ति अरू केही आवश्यकै पर्दैन। यो एउटा पर्यटनको सन्दर्भमा पनि एउटा मास्टर प्लान बनाएर आजको पर्यटन भनेको नि धिपधिपे मात्रै हो। यसलाई हामीले कुनै त्यसलाई नीतिमै पारेर अब यति पर्यटक हामीले ल्याउने हो, त्यसको निम्ति यो यो चिज हामीले बनाउने हो, यो यो ढङ्गबाट जाने हो भनेर ठोस कुरो चाहिँ नि हामीले गरेका छैनौँ। हामीसँग भएको नाङ्गा आँखाले हेर्न पाउने हिमाल हेर्नको निम्ति आएका प्रकृतिसँग रमाउने केही मान्छेहरू स्वतस्फूर्त स्वेच्छाले, तर चाहिँ हामीले उनीहरूलाई आकर्षितै गर्ने गरी सिङ्गापुरले सारा कृत्रिम चिज देखाएर 5 करोड पर्यटक वर्षमा लिएर जान्छ भने हामीले चाहिँ नि यो पटक पर्यटन वर्ष भनेर 20 लाखसम्म ल्याउने कि भनेर त्यत्रो तामझाम गरेका थियौँ।
त्यो पनि कोभिडले दियो,
कोभिडले गर्दाखेरि हामीलाई समाप्त पारिदियो भन्दा पर्यटनको क्षेत्रमा हाम्रो चाहिँ नि अब जलस्रोतको सन्दर्भमा तोकिए बमोजिम एक ढङ्गले चाहिँ नि काम हुँदैछ। यी विषयहरू जो छन् पूर्वाधारको क्षेत्रको कामलाई मैले ठिकठिकै ढङ्गले गइरहेको देख्छु र नीति जसले चाहिँ नि अब 2 वर्ष 5 वर्ष 10 वर्ष पनि 50 वर्ष पछाडि पनि त्यसले चाहिँ नि देखिने एउटा चाहिँ सन्दर्भमा चाहिँ जति हुनुपर्ने हो त्यो चाहिँ प्रधानमन्त्रीको त्यो एकीकरण के अरे कृषि योजना, प्रधानमन्त्री कृषि परियोजना जुन थियो त्यो मात्रै पनि त्यसले बोकेको लक्ष्य मात्रै पनि हामीले भेट्न सकेको यो अवस्थामा हुन्थ्यो भनेदेखि हामी कृषिमा धेरै हदसम्म धेरै आत्मनिर्भर हुनको निम्ति चाहिँ सक्थ्यौँ। किन हामीले त सबै चिज राष्ट्रिय बचत, हाम्रो राष्ट्रिय बचत नै नहुने परिस्थिति भयो नि त, जम्मै चिज बाहिर किन्नुपर्ने भयो नि,
परनिर्भरताको चाहिँ एकदमै अवस्था।
बढ्यो नि। हामीलाई अब नेभिकोले निकालेको ब्रिटानिया के अरे नेभिकोले निकालेको सुगर फ्री बिस्कुट खाँदैनौँ नि हामी, हामीलाई पनि ब्रिटानियाले नै निकालेको सुगर फ्री बिस्कुट खानु परेको छ नि त। हामी कति राष्ट्रिय उत्पादनमा हामी लागिराखेका छौँ त्यो पनि हामीले पनि समीक्षा गर्नुपर्ने छ, नेतादेखि तल जनता कार्यकर्ता सबैले। पहिलो चिज चाहिँ राष्ट्रिय उत्पादन ल्याउन त भनेर हामी पनि कहाँ चुज गर्छौँ र? हामी एउटा सुपर मार्केटमा एउटा भाटभटेनीमा गएर हेरौँ न त्यहाँ कति चाहिँ हाम्रो राष्ट्रिय उत्पादन, कति चाहिँ अरू, अनि सबै चिज हाम्रो 90% राष्ट्रिय बचत खाएर लाएर सक्ने मुलुक, अनि कहाँ हामी चाहिँ नि समृद्ध हुन सक्ने कुरा त हुँदैन।
विदेशी
जति बढी राष्ट्रिय बचत हामी गर्न सक्छौँ त्यति बढी जनतालाई चाहिँ नि हामी अनुदान दिन सक्छौँ, सेवा दिन सक्छौँ, सुविधा दिन सक्छौँ। अनि जनताले पनि मजाले कर तिर्छ, ढुक्क भएर सरकार मेरो अभिभावक हो भनेर कर तिर्छ। अहिले एउटा मात्रै नीतिगत रूपमा यो स्वास्थ्य बिमा, जो स्वास्थ्य बिमा चाहिँ जो तत्कालीन केपी ओली नेतृत्वको सरकार खगराज अधिकारी मन्त्री हुँदाखेरिको त्यो लागू भएको त्यो स्वास्थ्य बिमा निकै प्रभावकारी देखियो। यो बिचमा स्वास्थ्य बिमाको कारणले ती विपन्न नागरिकहरूले अस्पतालमा जुन सुविधा प्राप्त, अब अलिकति त्यहाँ चाहिँ त्यो सुविधा प्राप्तिको चाहिँ कुरो चाहिँ छ, तर प्राइभेट हस्पिटलहरूमा चाहिँ क्वालिटीको सर्भिस नपाउने हो कि, किनकि राज्यले त्यसको एउटा निश्चित दर तोकिया छ, 1 लाखको भित्र चाहिँ नि त्यहाँ उपचार गर्नुपर्ने, अपरेसनको लागि औषधि पनि अलि सस्तो खालको, अलि ब्रान्डेड चाहिँ नि कम्पनीको औषधि नपाउने खालको जे स्थिति छ त्यसलाई चाहिँ नि व्यवस्थापन गर्ने गरी प्रिमियम बरु अलिकति बढाइदिएर तर चाहिँ नि प्राइभेट हस्पिटलहरूले पनि क्वालिटीकै सर्भिस चाहिँ नि त्यो स्वास्थ्य बिमा अन्तर्गत दिने हो भनेदेखि अब यो स्वास्थ्य बिमाले कमसेकम पनि सिङ्गो मुलुकलाई जोड्ने र हेल्थमा स्वास्थ्यको मौलिक हक जुन हामीले राज्यले चाहिँ नि राखेका छौँ संविधानमा, त्यो चाहिँ बिस्तारै प्राप्तिको दिशातर्फ गइरहेको छ भन्दा यस्ता नीतिगत क्षेत्रहरूमा ध्यान पुर्याउनु पर्ने विषय चाहिँ नि छन्। र अब हाम्रा धेरै अपेक्षा थिए, लामो राजनीतिक सङ्क्रमण कालको बिचबाट हामी आयौँ, अब सातवटा संविधान, त्यसपछि के अरे 69 70को बिचमा अनि कतिवटा 40 35 के अरे 39 40वटा सरकार, प्रधानमन्त्री बेहोरेको चाहिँ नि यो अस्थिरता अनि कहिल्यै पनि एउटा चाहिँ नि उपलब्धिहरूलाई संस्थागत गर्न नसकिने परिस्थितिबाट गुज्रिरहेको नेपालको राजनैतिक आन्दोलन, यी सबै कुराका कारणले गर्दाखेरि पनि जति जति जुन मात्रामा यसलाई चाहिँ व्यवस्थापन गरेर अगाडि बढाउनु पर्ने सक्ने पर्ने हो त्यो चाहिँ नसकिएको अवस्था हो। तर पनि आशलाग्दो परिस्थिति सिर्जना भएको छ।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनु यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम टकसोमा हामीले कुराकानी गऱ्यौँ नेकपाका बागमती प्रदेश सङ्गठन विभाग प्रमुख अनन्त पौडेलसँग। उहाँसँग गरेको कुराकानी कस्तो लाग्यो? कार्यक्रममा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई हाम्रो स्टुडियोको फोन नम्बर 057 527 599मा सम्पर्क गरेर सल्लाह सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ। आजका कार्यक्रमका अतिथि र म प्रस्तोता बालकृष्ण अधिकारीलाई पनि आजको कार्यक्रम टकसोबाट बिदा दिनुहोस्। नमस्कार।